अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याएको आरोपमा बुधबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। रूपन्देहीको सम्मरीमाई गाउँपालिका 5 सिद्धनाथमा निर्माणाधीन शीत भण्डार परियोजनामा अनियमितता भएको आयोगको ठहर छ। उक्त शीत भण्डार 5,43,79,900 रुपियाँ लागतमा निर्माण गर्ने योजना थियो, जसमा प्रदेश सरकारको 75% 4,07,84,900 रुपियाँ र सहकारीहरूको 25% 1,35,94,900 रुपियाँ लगानी रहने व्यवस्था गरिएको थियो। तर डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयार गर्दा अस्वाभाविक लागत निर्धारण गरिएको र सोही आधारमा कागजात स्वीकृत गरिएको आयोगले जनाएको छ। प्रतिस्पर्धात्मक प्रक्रिया नगरी सोझै mega mind architect and structure प्रालीलाई DPR निर्माणको जिम्मा दिएको पनि अनुसन्धानबाट खुलेको छ। यस अनियमितताबाट नेपाल सरकारलाई 71,97,980 रुपियाँ नोक्सानी पुगेको आयोगको निष्कर्ष छ। मुद्दामा तत्कालीन सचिव अधिकारीसँगै मन्त्रालयका अन्य कर्मचारी, विभिन्न सहकारी संस्थाका पदाधिकारी तथा डिपिआर तयार पार्ने कम्पनीलाई समेत प्रतिवादी बनाइएको छ। सबै प्रतिवादीसँग सोही रकम बराबर बिगो दावी गर्दै भ्रष्टाचार निवारण ऐन अनुसार कारबाहीको माग गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्।